नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नेकपा कर्णालीले प्रदेश र स्थानीय सरकारको निगरानी गर्न विशेष समिति गठन गर्दै राम्रो काम गर्नेलाई सम्मान र नराम्रो काम गर्नेलाई कारवाही गरिने। कर्णाली प्रदेश सभा सदस्यहरूद्वारा वीरेन्द्रनगरमा सञ्चालित लघु उद्यमको अवलोकन, उद्यमशीलता सम्बन्धीको कानुन निर्माण गर्दा सहजता हुने विश्वास। कर्णाली प्रदेश सरकार परिवर्तनको कुरा हल्ला मात्र भएको प्रदेश अध्यक्ष बोगटीको भनाई, सरकारलाई पार्टी नेतृत्वले नजिकबाट सहयोग गर्दै अगाडि बढाउने स्पष्ट। समयमा भुक्तानी नगर्ने बीमा कम्पनीलाई कारवाही गर्ने अर्थमन्त्री खतिवडाको चेतावनी, साना बीमा गर्ने व्यवसायलाई नहेर्ने प्रवृत्तिको अन्त्य गर्न आग्रह। निवर्तमान सञ्चार मन्त्री बास्कोटालाई सरकारबाटै संरक्षण गरिएको काङ्ग्रेसको आरोप, एमसीसीका विषयमा नभएको कुरा फैलाएको भन्दै दुःख व्यक्त। अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको पदभार ग्रहण, सन्तुलित सूचना प्रवाह गर्न सरकारी सञ्चार माध्यमलाई निर्देशन। अब खबर विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णालीले प्रदेश र स्थानीय सरकारको निगरानी गर्न विशेष समिति गठन गर्ने भएको छ। नेकपा नेतृत्वको सरकार प्रमुखहरू पदको दुरुपयोग, आचरण विपरीतका क्रियाकलाप, आर्थिक लेनदेन लगायतका कार्यमा संलग्न भएकै कारण बदनामित भइरहेका छन्। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र भ्रष्टाचारको दलदलमा फसेको भन्दै जनस्तरबाट चर्को आलोचना भइरहेका बेला पार्टीले जनप्रतिनिधिमाथि नै सूक्ष्म निगरानी राख्न विशेष समिति गठन गर्न लागेको हो। नेकपा कर्णाली प्रदेश कमिटिको फागुन 6 र 7 गते वीरेन्द्रनगरमा सम्पन्न तेर्सो पूर्ण बैठकले नै सरकारको निगरानी गर्न विशेष समिति गठन गर्ने निर्णय गरेको प्रदेश अध्यक्ष गोरखबहादुर बोगटीले जानकारी दिनुभयो। आइतबार तेर्सो पूर्ण बैठकका निर्णय सार्वजनिक गर्दै अध्यक्ष बोगटीले यस्तो बताउनु भएको हो।
सरकारका कामका सम्बन्धमा जनतासँग के कति प्रभावकारिता छ, जस्ता डोजरका कुरा आदि इत्यादि भन्नुभयो नि, डोजर संस्कृति यहाँ मात्र होइन अन्त पनि छ भन्ने कुराहरू छ। त्यसको वास्तविकता के हो त, कसरी चल्नु भएको छ त, सङ्घीय सरकारबाट आएको बजेट कति रहेछ त, त्यो आएको बजेट कहाँ खर्च भएको रहेछ त, खर्च गर्ने तरिका कस्तो रहेछ त, यसका बारेमा पनि हामीले अब यथार्थपरक ढङ्गले फिल्डमै गएर त्यसको अध्ययन गर्ने र त्यसका लागि हामीले छुट्टै टिम, हामीले 5-6वटा टिम निर्माण गर्ने, त्यो खालको प्रकृतिका टिमहरू निर्माण गर्ने भनेर हामीले तोकेका छौँ।
राम्रो नराम्रो सङ्कलन गर्ने।
प्रदेश कमिटीबाट प्रदेश सरकारको निगरानी गरिने र जिल्ला कमिटीबाट स्थानीय तहको निगरानी राख्न विशेष टिम गठन गर्न लागि प्रदेश सचिव मायाप्रसाद शर्माले जानकारी दिनुभयो। विशेष टिमले सरकारका काम कारबाही सूक्ष्म रूपमा निगरानी गरी पार्टीलाई रिपोर्ट गर्नेछ। पार्टीले राम्रो काम गर्नेलाई सम्मान र नराम्रो काम गर्नेलाई कारवाही गर्ने सचिव शर्माको भनाइ छ।
सरकारका कामहरू कस्तो कामहरू भएका छन् ती कामहरू हामीले पहिलो हेर्ने, बाहिर घुमेर बाहिर अरूको कुरा सुनेर मात्र होइन, यथार्थ तथ्यसङ्गत रूपले हैन सूक्ष्म ढङ्गले अध्ययन गर्ने, गहिरो तथ्यमा सत्य खोज्ने, सत्य जे छ त्यसैमा राम्रोमा पुरस्कृत गर्ने, नराम्रोमा दण्ड गर्ने र साँच्चीकै नेकपाको सरकार छ त्यसले जनताको काम गर्छ भन्ने कुराको अनुभूति दिने, यो माध्यम बनाउनका लागि हामीले त्यो एउटा टिम बनाएर जाने।
अहिले पनि कर्णालीका 79वटै स्थानीय तहसँग सम्बन्धित कुनै न कुनै उजुरी अख्तियारमा परेका छन्। यसले सङ्घीयता कार्यान्वयनसँगै बनेका स्थानीय सरकारलाई मात्रै नभई तिनको नेतृत्व गरिरहेका जनप्रतिनिधिमाथि पनि प्रश्न उठिरहेको छ। पार्टीको उक्त निर्णय सान्दर्भिक भए पनि कार्यान्वयनले भने तीव्रता पाउला कि नपाउला भन्ने प्रश्न खडा भएको छ। कर्णाली प्रदेशसभा सदस्यहरूले प्रदेश राजधानी वीरेन्द्रनगरमा सञ्चालित लघु उद्यमहरूको अवलोकन गरेका छन्। उद्यमहरूलाई प्रवर्धन गर्न प्रदेशसभाले कस्तो नीतिगत भूमिका खेल्न सक्छ भन्ने हेतुले लघु उद्यमहरूको अवलोकन तथा सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेका हुन्। वीरेन्द्रनगरका विभिन्न ठाउँमा सञ्चालित ढाका, टपरी र मसला उद्योगको अवलोकन गर्नुका साथै उद्योगीसँग छलफल समेत गरेका थिए। अवलोकन पश्चात बोल्दै कर्णाली प्रदेशसभा सदस्य सीता नेपालीले उद्यमशीलता सम्बन्धीको विधेयक अबको केही समयभित्र प्रदेशसभामा आउन लागेको भन्दै यसले गर्दा उक्त कानुन निर्माणमा सहजता हुने विश्वास व्यक्त गर्नुभयो।
उद्यमशीलता सम्बन्धी हैन अब विधेयक पनि आउँदैछ भन्ने हामीले सुनिरहेका छौँ। यसले चाहिँ कम्तीमा हैन उद्योगहरू कसरी सञ्चालन गर्ने, उद्योगमा पनि अब साना लघु उद्यमहरू कसरी गर्ने, मझौला उद्योगहरू कसरी गर्ने र ठुला उद्योगहरू कसरी गर्ने, क्याटेगोरी गरेर वर्गीकरण गरेर उद्योगहरू सञ्चालन गर्नका निम्ति कानुनमै के व्यवस्था गर्ने भन्ने कुरामा अब एउटा प्रकारको हैन अब वस्तुगत अवस्थाको अध्ययनबाट पनि धेरै कुराहरू थाहा पाउन सकिन्छ। त्यसलाई चाहिँ कानुनमा अब कसरी ढाल्ने कुरा भन्ने कुरा हामी पछि छलफल गरेरै त्यसलाई चाहिँ म्यानेज गर्छौँ।
उता लघु उद्यम सञ्चालकले भने प्लास्टिकका सामग्रीहरू बन्द गरिनुपर्ने, ठूला ठूला मेसिनहरू खरिद गर्दा सरकारले विशेष सहुलियतको व्यवस्था गर्नुपर्ने, सफ्ट लोन र कर्णालीमा उत्पादित सामग्रीको बजार ग्यारेन्टी गरिनुपर्ने बताएका छन्।
गरिकन त अब कर्णालीका उद्यमीहरूको ठोस रूपमा पहिचान गरेर उहाँहरूलाई चाहिँ अब अनुदानका कुराहरू, अब त्यसपछि ब्याज दरका कुराहरू भए, अब सुलभ दरको ब्याज, त्यसपछि बजारका निश्चितका कुराहरू भए, अब यी कुराहरू उद्यमीहरूको निमित्त गरिदिनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो आशा पनि अपेक्षा पनि गरेका छौँ। सफ्ट लोनको आवश्यकता, सफ्ट लोन हुँदैन भने पनि जो सरदरमा चलिरहेको छ त्यही लोनको आवश्यकता हो।
कसरी सजिलो हुन्छ त, तिनीहरूलाई कसरी गर्न सक्छन् त? एकदमै झन्झटिलो प्रक्रिया छ नि त। त्योभन्दा सजिलो तरिकाले चाहिँ नीति नियम चाहिँ आइदिएको भइदिए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
राज्यले हामीलाई अनुदान केही दियो भनेपछि हामी रोजगारीको लागि धेरै कुराहरू सहज गर्ने हाम्रो मनमा लागिरहेछ। अब हामीलाई चाहिने चाहिँ दुईटा डाई, एउटा दुईटा मेसिनहरू अनि भवनहरू पनि अलि हामीलाई साँघुरो भएर भवन पनि बनाउँला भन्ने हाम्रो मनभाव चलाएका छौँ।
उद्यमहरूको अवलोकनमा प्रदेशसभा सदस्यहरू पद्मा खड्का, देवी ओली, बदमी कुमारी बोरा, राजु नेपाली, रातो कामी र प्रदेशसभा सचिव जीवराज बुढाथोकी, कम्प्युटर अधिकृत राजेन्द्र पौडेल र युएनडिपीका प्रतिनिधि क्यारिना श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशले प्रदेश सरकार परिवर्तनको कुरा हल्ला मात्र भएको जनाएको छ। पार्टीको कर्णाली प्रदेश कमिटिको हालै सम्पन्न बैठकले लिएका निर्णयहरू सार्वजनिक गर्न आइतबार आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै कर्णाली प्रदेशका अध्यक्ष गोरखबहादुर बोगटीले प्रदेश सरकार परिवर्तनको कुरा हल्ला भएको स्पष्ट पार्नुभयो। सरकारमा गएका मुख्यमन्त्री मन्त्रीहरूले पार्टीले दिएको निर्देशन अनुसार काम गर्न नसकेर नेतृत्वदायी भूमिका नखेलेको अवस्थामा मात्र पार्टी नेतृत्वले सरकार परिवर्तनको कुरा सोच्न सक्ने भन्दै उहाँले अन्यथा सरकार परिवर्तन नहुने उल्लेख गर्नुभयो।
तर अहिले नै सरकार परिवर्तन गरिने आदि इत्यादि यो बाहिर अलिकति अनावश्यक हल्ला बढी पिटाएको पाइन्छ, मैले सुन्छु। तर हाम्रो आफ्नै अब सरकार परिवर्तन गर्नु पऱ्यो भने त हाम्रो आफ्नो विधि छ, प्रक्रिया छ, व्यवहार छन्, हाम्रा अनुभव छन्, त्यसलाई अगाडि बढाउने कुरा भयो। तर पनि अहिले भइरहेको सरकारलाई पार्टीको तर्फबाट नजिकबाट सहयोग गर्ने र आत्मसमीक्षा गरेर अगाडि बढाउने, त्यसपछि पनि भएन भने मात्रै अनि अर्को स्टेपमा जाने भन्नेको शीर्ष नेतृत्वको निर्देशन हो। हामी पनि त्यसमा छौँ। त्यस कारणले गर्दा यो सरकार आजकै भोलि होइन, यो सरकारले त आफ्नो जुन कार्यकालभरि काम गर्नुपर्छ र हामीले पार्टीको तर्फ नजिकबाट त्यसभित्र हामीले सहयोग गर्नुपर्छ भन्ने नै हो। त्यो मान्यतामा प्रदेश कमिटी छ।
अहिलेलाई सरकार परिवर्तन गर्ने कुरा बाहिर बढी अनावश्यक हल्ला आइरहेको भन्दै अध्यक्ष बोगटीले अहिले सरकारलाई पार्टी नेतृत्वले नजिकबाट सहयोग गर्ने निर्देशन दिने र अगाडि बढाउने बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बीमा दाबीको भुक्तानी समयमा नगर्ने बीमा कम्पनीलाई कारवाही गरिने बताउनु भएको छ। राष्ट्रिय बीमा संस्थानको 53औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले बीमा कम्पनीले दाबी भुक्तानी समयमा नगर्ने भएकाले बिमितहरू समस्यामा परेको उल्लेख गर्दै अबदेखि समयमा भुक्तानी नगर्ने कम्पनीलाई नियामक निकायले कारवाही गर्ने बताउनुभयो।
आफूले गरेको बिमाको रकम तिर्नु भएन तपाईहरू बिमा गर्ने संस्थाहरूले पनि कारवाही गर्ने हो। यस्तो पनि हुन्छ हामी कहाँ। बिमा गर्यो, समयमा भुक्तानी लिन जान, भुक्तानी पाउन गाह्रो, दस्तरी प्रमाण जुटाउनु पर्यो। अहिलेको प्रविधिको युगमा हामी उच्च प्रविधिको प्रयोग गरेर हरेक किसिमका दुर्घटनाहरूको विवरण लिने र अलमोस्ट रियल टाइममा भन्छ नि, तत्कालै हामीले सुविधा दिन सक्ने, क्षतिपूर्ति दिन सक्ने, बिमाको रकम फिर्ता दिन सक्ने यो व्यवस्थामा गइएन भने हामीले जतिसुकै संस्था विस्तार गरे पनि बिमाको विस्तार हुँदैन। हामीले छिट्टो तरिकाले पाउने भुक्तानी दिने विधिमा जानुपर्छ। ठुल्ठुला ग्राहक खोज्ने, ठुल्ठुला कारोबारहरू मात्रै गर्ने, सानातिना बिमा गर्नुपर्ने व्यवसायलाई हेर्दै नहेर्ने कुराले आक्रान्त पार्नुभयो तपाईँहरूले हामीलाई, तपाईँहरू भनेको बिमाकहरूले। त्यो भएर हामीले आफ्नो कारोबारको 5% लघु बिमा गरेकै हुनुपर्छ भनेर गऱ्यौँ, होइन? अब सङ्ख्या अनुपात बढ्दै जान्छ साथीहरू, तपाईँहरू मार्फत सबैलाई म भन्छु, तपाईँहरू तयार हुनुहोस्।
अर्थमन्त्री खतिवड़ाले बीमा कम्पनीले ठूला ठूला ग्राहक खोज्ने, ठुल्ठुला कारोबार मात्रै गर्ने, सानातिना बीमा गर्नुपर्ने व्यवसायलाई हेर्दै नहेर्ने प्रवृत्तिको अन्त्य गर्न समेत आग्रह गर्नुभयो। त्यसका लागि आफूले गरेको कुल कारोबारको 5% बीमा लघु बीमा गरेको हुनुपर्ने व्यवस्था गरिएको समेत बताउनुभयो।
सरकारले विपन्न वर्गका नागरिकलाई स्वास्थ्य बिमामा पहुँच पुर्याउन 1 लाखसम्मको बिमाको प्रिमियम निशुल्क गरेको र गत वर्ष 2 अर्ब रकम खर्च गरेकोले बिमा कम्पनीलाई पनि त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो।
अलि धेरै कमाउनेबाट लिने, कमाउन नसक्नेलाई दिने। अब तपाईँहरू कर छुटै छुट भन्नुहुन्छ, तपाईँहरूलाई कर छुट दिँदाखेरि ती बिमा प्रिमियम पाउने व्यक्तिहरू गरिबहरूले चाहिँ पाउँदैनन्। यस्तो कुरा चाहिँ विचार गर्नुपर्छ। अर्थमन्त्रीको काम कर उठाउने र पुनर्वितरण गर्ने हो। तपाईँहरूले दिनु भएन कर, त्यहाँ पनि पुग्दैन। त्यो वर्गलाई माथि उठाउने कुरा नगर्ने हो भने अनि हामी श्रमजीवी वर्गको पार्टी भन्छौँ, हामी तल्ला वर्गको जनताको उत्थान गर्ने पार्टी भन्छौँ, श्रमिकको पार्टी भन्छौँ, गरिबको पार्टी भन्छौँ। तिनीहरूको उत्थान चाहिँ कसले गरिदिने? हामीले नगरे कसले गर्ने? त्यसो हुनाले करको विषयमा अलि म कठोरै छु साथी हो, यो बुझिदिनु होला।
कार्यक्रममा बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा कम्पनीहरूले सबै क्षेत्रको जोखिम बोक्ने भएकाले बीमा क्षेत्रमा संस्थागत सुशासन र जोखिम व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण हुने बताउनुभयो। त्यसका लागि बीमा समितिले सबै पूर्वाधारहरू तयार गरिसकेको र आगामी आर्थिक वर्षको सुरुदेखि नै जोखिममा आधारित सुपरिवेक्षण र जोखिममा आधारित पुँजीलाई कार्यान्वयनमा ल्याउने बताउनुभयो।
बीमा क्षेत्र चाहे जीवन होस् चाहे निर्जीवन होस्, हामी के हौँ त भन्दाखेरि चाहिँ सबै क्षेत्रको जोखिम हामीले बोक्ने हो। चाहे ब्याङ्किङ क्षेत्रको जोखिम होस्, चाहे प्रोजेक्ट जोखिम होस्, चाहे चाहिँ के अरे उद्योग कल कारखानामा आगलागी भएको जोखिम होस्, सबै जोखिम चाहिँ कसले बोक्छ? बीमा कम्पनीहरूले बोक्छन्। त्यसकारण चाहिँ अन्य अन्य क्षेत्रले के गर्छ, आफ्नो मात्र जोखिम बोके हुन्छ, तर बीमा क्षेत्रले आफ्नो जोखिमको साथसाथै अरू सम्पूर्ण क्षेत्रको पनि जोखिम बोक्ने कारणले गर्दाखेरि बीमा क्षेत्रमा चाहिँ संस्थाको सुशासन र जोखिम व्यवस्थापन महत्त्वपूर्ण हुन्छ भनेर हामीले चाहिँ यो आर्थिक वर्ष कम अन्त्यसम्म हामीले पूर्वाधार तयार गरिसकेका छौँ। जोखिममा आधारित सुपरिवेक्षण र जोखिममा आधारित पुँजी हामी आगामी आर्थिक वर्ष साउन 1 गतेदेखि लागू गर्ने किसिमले अगाडि जाँदैछौँ। यसरी भविष्यमा चाहिँ बिमा क्षेत्रमा चाहिँ जोखिम पहिचान हामीले गरिसकेका छौँ। हामीसँग इन्सुरेन्स अथवा बिमा जोखिम, कर्जा जोखिम, तरलता जोखिम, बजार जोखिम र सञ्चालन जोखिम गरेर 5वटा हामीले आइडेन्टिफाई गरिसकेका छौँ। र आगामी दिनमा तपाईँहरूको चाहिँ बिमा जोखिमलाई हामीले सल्भेन्सी 1:1.5 को रेसियोसँग तुलना गरेर हामीले हेर्छौँ भने बाँकी जोखिम जुन जुन कम्पनीमा बढी छ त्यो कम्पनीलाई हामीले चाहिँ पुँजी थप गर्ने व्यवस्था गर्छौँ। कि तपाईँहरूले चाहिँ पुँजी थप गर्नु पर्यो, कि चाहिँ बिमा ऐनको दफा 12 अनुसार चाहिँ बिमा समितिले कारोबारमा रोक लगाउनु छ, अथवा कि तपाईँहरूले चाहिँ त्यो जोखिम मिनिमाइज गर्नु पर्यो।
अध्यक्ष चापागाईले राष्ट्रिय बीमा संस्थान लगायत राष्ट्रिय बीमा कम्पनीको लामो समयदेखिको लेखा परीक्षण सम्पन्न हुन नसकेको र यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न समेत निर्देशन दिनुभयो। उहाँले सरकारको स्वामित्व भएको बीमा कम्पनी भएकाले पनि संस्थागत सुशासनलाई सुधार गरी व्यवसाय विस्तारका लागि आफ्नो उपस्थितिलाई वृद्धि गर्न सुझाव समेत दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सेक्युरिटी प्रिन्टिङ प्रकरणमा गम्भीर छानबिन हुनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबमा भएको साक्षात्कारमा डाक्टर महतले निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई माथिबाटै संरक्षण र निर्देशन भएको उल्लेख गर्दै यो विषयमा गम्भीर छानबिन हुनुपर्ने बताउनु भएको हो। उहाँले यो विषयमा प्रधानमन्त्रीले समेत जवाफ दिनुपर्ने बताउनुभयो।
उहाँको एक्लो बलबुताले यो भएको स्थिति होइन। उहाँलाई निर्देशन, संरक्षण यी सबै नभइकन यो भएको छैन भन्ने कुरा यो प्रकरणबाट स्पष्ट छ। अब यसको चाहिँ गहिराईमा छानबिन गरेर प्रधानमन्त्रीले नै सिधा जवाफ दिनुपर्छ, किनकि बास्कोटाजीले एक्लै आफ्नै सोचले मात्रै यो चाहिँ कमिसनको प्रकरणमा अगाडि बढ्नुभयो भन्ने मलाई लाग्दैन। त्यसो हुनाले नेपाली काङ्ग्रेस पार्टीले यसको सख्त विरोध गर्छ। आम नेपाली जनताले, नागरिक समाजले विरोध गरिराखेका छ र संसदमा प्रधानमन्त्रीले आएर यो स्पष्ट गर्नुपर्छ र यसको चाहिँ स्वतन्त्र निष्पक्ष छानबिन, यो समग्र काण्डहरूको, एउटा मात्र होइन कि समग्र काण्डहरूको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। यहाँ त के छ भनेदेखि अब त्यही न्यु पारेर विश्वास गरेछौँ, नारामा कति साह्रो विश्वास, त्यसमा हामी गलत कुराको गलत भन्छौँ, ठिक कुराको चाहिँ ठिक भन्छौँ। कुन देशले चाहिँ बढी चाहिँ कमिसन दिन्छ भनेर चाहिँ दौडादौड एउटा प्रकरण मात्रै हो। जे जति यही उसमा मलाई थाहा छ, अमेरिका यही बाटोमा सरकार गइराखेको छ, यो चिन्ताको विषय हो।
महतले एमसीसीका विषयमा नभएको कुरा फैलाएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। नेपालको विकासमा ठुलै रकम पहिलो पटक अनुदानमा आएको उल्लेख गर्दै महतले यसमा कुनै अमेरिकी सैन्य गठबन्धनको कुरा नभएको प्रश्न पार्नुभयो। एमसीसीमा नेपाल मात्रै नभएर अन्य धेरै देशहरू संलग्न रहेको भन्दै महतले सन् 2017मा सम्झौता भएको भए पनि सन् 2020मा आएर राष्ट्रघाती देख्नेहरूले 3 वर्ष के हेरेर बस्नुभयो भनेर समेत प्रश्न गर्नुभयो।
धेरै वर्ष अगाडिदेखि छलफल गरेर बहस गरेर यो अवधिमा धेरै खाले सरकार पनि आयो, कम्युनिस्टको सरकार पनि आयो, ओलीजीको पनि पहिलो सरकार आयो, सबैको सहभागिता छ। त्यो सहभागिता पछि यो चाहिँ 2017मा सम्झौता भएको हो र नेपालले नै यो सहयोगको लागि हामीले चाहिँ अनुरोध गरेका हो र यो सहयोगमा न कुनै सैन्य सामग्री न सेनाको कुरा उल्लेख छ, बरु त्यसमा प्रयोग गर्न पाइँदैन भन्ने बुँदा हुँदा हुँदै अब यहाँ चाहिँ अमेरिकी सेना नै आएर बस्छ अरे भनेर चाहिँ जस्तो समेत अफवाह चाहिँ फैलाइएको छ। र एक मुष्ट त्यो पनि अनुदानमा र त्यो पनि पूर्वाधार विकासमा, सामान्यतया पश्चिमी देशहरूले सफ्ट सेक्टरमा यो इम्पावरमेन्ट गर्ने भन्ने, शिक्षा स्वास्थ्यका क्षेत्रमा, सशक्तिकरणका क्षेत्रमा चाहिँ सहयोग गर्छ। हामीले के भन्यौँ भनेदेखि नेपाललाई पूर्वाधार विकासको आवश्यकता छ भनेर धेरै लबी गरेपछि उनीहरूले चाहिँ यत्रो ठुलो रकम पूर्वाधार विकासको लागि दिएको, एउटा सरकारले एकैपटक दिएको सबभन्दा ठुलो चाहिँ यो रकम हो।
प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले एमसीसी पारित गर्नुपर्ने अडान राख्दै आएको छ भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही नेताहरूले यसमा आवश्यक संशोधन गरी पारित गर्नुपर्ने बताउँदै आएका छन्। नेकपाको केन्द्रीय समितिले एमसीसीका विषयमा अध्ययन गर्न कार्यदल नै बनाएको थियो। कार्यदलले शुक्रबार मात्रै सुझावसहित पार्टी अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको छ। नेकपाको सचिवालयमा छलफल गरी पारित गर्ने विषयमा निर्णय हुने नेकपाले बताएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा मुछिएपछि गोकुल बास्कोटाले राजीनामा दिएपछि मन्त्रालयको जिम्मेवारी पाउनुभएका खतिवड़ाले आइतबार पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण कार्यक्रममा मन्त्री खतिवड़ाले सरकारी सञ्चार माध्यम देशभरिका जनताको साझा माध्यम भएकाले सन्तुलित सूचना प्रवाह गर्न निर्देशन दिनुभएको छ। सरकारी सञ्चार माध्यमले सरकारको मात्रै गुणगान गाउनुपर्छ भन्ने मान्यता सरकारले नराख्ने उल्लेख गर्दै खतिवड़ाले राज्य सञ्चालनमा जनताले निर्वाह गर्ने भूमिका र त्यसले समावेशी विकासमा पुर्याउने योगदानलाई मध्यनजर गर्दै सूचना सम्प्रेषण गर्न आग्रह गर्नुभएको छ।
सरकारले गरेका राम्रा कामहरू आम जनता समक्ष तपाईहरूले पुर्याइदिनुहोस्, राम्रा मात्रै। नराम्रो गरेको छ भने नराम्रै पुर्याइदिनुहोस्, तर राम्रोलाई नराम्रो र नराम्रोलाई राम्रो भनेर नपुर्याइदिनुहोस्। हामी पनि भरसक नराम्रो काम नगर्ने हो, राम्रै गर्ने हो। राम्रोलाई राम्रै भनिदिनु भयो भने हामीलाई पनि उत्साह प्रोत्साहन हुन्छ राम्रै काम गर्न। यति मात्रै हो कि तपाईँहरू स्वतन्त्र, निष्पक्ष र व्यावसायिक एउटा चाहिँ जिम्मेवारीमा रहेर काम गर्नुहुन्छ। र कुनै पनि हाम्रा सबै सञ्चार माध्यमहरू जो सञ्चार मन्त्रालय मातहत हुनुहुन्छ, मेरो अनुरोध के छ भने तपाईँहरू सञ्चार मन्त्रीको मात्रै सञ्चार माध्यम होइन, मुलुकभरिको सबै जनताको लागि साझा सञ्चार माध्यम हो। तपाईँहरूले सरकारकै मात्रै गुणगान गाइरहनुपर्छ भन्ने कुराहरू पनि हामी मान्दैनौँ, भन्दैनौँ, माग्दैनौँ, अपेक्षा पनि गर्दैनौँ। तर कुन सूचना राम्रा कुराहरू जुन जनतामा जाँदा जनता सुसूचित हुन्छन् र उनीहरूले राज्य सञ्चालनमा राम्रो भूमिका निर्वाह गर्न सक्छन् कुनै न कुनै रूपमा, त्यो कुरामा चाहिँ तपाईँहरूले ख्याल राखिदिनुपर्छ। त्यति भयो भने सरकार सरकारी क्षेत्रका सञ्चार माध्यमहरूप्रति सन्तुष्ट हुन्छ।
मन्त्री खतिवड़ाले लोकतन्त्र बलियो बनाउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। सरकारले गरेका राम्रा र नराम्रा दुवै कामहरू जनतामाझ पुर्याउने जिम्मेवारीमा रहेका सञ्चार माध्यमहरूले राम्रालाई नराम्रा र नराम्रा कामलाई राम्रा काम भनेर नपुर्याउन पनि आग्रह गर्नुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेकपा कर्णालीले प्रदेश र स्थानीय सरकारको निगरानी गर्न विशेष समिति गठन गर्दै राम्रो काम गर्नेलाई सम्मान र नराम्रो काम गर्नेलाई कारवाही गरिने।
कर्णाली प्रदेश सभा सदस्यहरूद्वारा वीरेन्द्रनगरमा सञ्चालित लघु उद्यमको अवलोकन, उद्यमशीलता सम्बन्धीको कानुन निर्माण गर्दा सहजता हुने विश्वास। कर्णाली प्रदेश सरकार परिवर्तनको कुरा हल्ला मात्र भएको प्रदेश अध्यक्ष बोगटीको भनाई, सरकारलाई पार्टी नेतृत्वले नजिकबाट सहयोग गर्दै अगाडि बढाउने स्पष्ट। समयमा भुक्तानी नगर्ने बिमा कम्पनीलाई कारवाही गर्ने अर्थमन्त्री खतिवडाको चेतावनी, साना बिमा गर्ने व्यवसायलाई नहेर्ने प्रवृत्तिको अन्त्य गर्न आग्रह। निवर्तमान सञ्चार मन्त्री बास्कोटालाई सरकारबाटै संरक्षण गरिएको काङ्ग्रेसको आरोप, एमसीसीका विषयमा नभएको कुरा फैलाएको भन्दै दुःख व्यक्त। अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको पदभार ग्रहण, सन्तुलित सूचना प्रवाह गर्न सरकारी सञ्चार माध्यमलाई निर्देशन। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।